नमस्ते सबैमा।
नमस्कार।
आज हामी 2069 साल जेठको 21 गते
ऊ त्यहाँ बस्नु भयो भने बाटो छेकिन्थ्यो, मान्छे आउँदैन कि। उता त्यहाँ बस्यो, उता जा भन्नु।
यस रत्नपार एरियामा के को लागि यो माइकको स्पिकर समारोह पुगेको छ भन्ने कुरा तपाईँलाई म सानो जानकारी गराउँछु। 2063 जेठ 21 गते नेपाल सरकारले नेपालमा छुवाछुत जस्तो जघन्य अपराध हुनु हुँदैन भनेर संविधानमा लागू गर्यो।
जानु है।
गरे तापनि नेपाल सरकारले लिखितमा मात्रै संविधानमा लेखेर छोडिदियो, स्थानीय सरकारको जिम्मेवारी लगायो, तर स्थानीय सरकारमा लागू भएन। छुवाछुत र जातीय भेदभाव जस्तो जघन्य अपराधमा कै सजाय र पैसा क्षति भनेर पनि तोक्यो, तर अहिलेसम्म हतियारको रूपमा मिलेर सानातिना घटनाहरूलाई गाउँमै मिलाउने वडाध्यक्ष मेयरले मिलाउने काम भइरहेको छ। त्यसै यो छुवाछुत र भेदभाव कसरी भयो त र यसलाई कसरी निर्मूल गर्ने सम्बन्धमा मौलिक जरोकिलो पार्टी, यो हाम्रो पार्टी नेपालको पार्टी, यसको यो जरा चाहिँ विदेशमा नफैलिएको जरा भनेको के भने विदेशी सहयोगबाट नचलेको तपाईँ हामीबाट चल्ने पार्टीले यसको समाधान सहित लिएर आएको छ। यो वंशीय र औँसियार भन्ने नीति लिएको छ। यो नीतिमा के छ भने हामी सबै एउटै घरको परिवार हौँ, दाई हौँ, भाइ हौँ, एउटै आमाको सन्तान हौँ भनेको छ यसले। यसमा तपाईँको चाहिँ जात गोत्र सबै मिल्छ। तपाईँ हामी दाजुभाइ एउटै गोत्रका दाजुभाइ हौँ। यहाँका जान्नेहरूले आफू खोला हुनको लागि जात भातको व्यवस्था गरेर त तल्लो जात, त ठुलो जात, त सानो जात भनेर चाहिँ छुट्याए र हालिमुली गरे। हामी सानो जातले पढ्न नहुने बेला थियो। अहिले हाम्रा सानो जात दलित भनेका जातहरूले पढ्न पाए, कुरा बुझे र तिनीहरूले जुनले चाहिँ छुवाछुत जस्तो जातिवादीको चाहिँ नियम लगायो, अहिले उनले थाहा पाउन थाल्यो, यिनीहरूले पनि पढे बुझे भनेर अहिले उनीहरू आफै लागिरहेछन् जातपात भनेको केही होइन भनेर। धर्मशास्त्रमा जातपात केही छैन, जम्मा वर्ण व्यवस्था छ। वर्ण व्यवस्थामा कामको विभाजन गरिएको हो, जातको व्यवस्था गरिएको होइन। तपाईँले सेको कपडा लाएर हिँड्नु भएको छ अहिले। यो लुगा बनाउन कतिलाई आउँदैन होला, त्यो लुगा नलाएपछि तपाईँको कुन जात्रा हुन्छ अहिले यहाँ? त्यही मान्छेलाई हेला गरेर घृणा गरेर छुन आउँदैन भनेर थुक्लाएर सिएको लुगा भित्र लगाएर अब लाएर हिँड्ने अनि त्यसैलाई छुन आउँदैन भन्ने यस्तो खालको चाहिँ व्यवहार गरियो। अब यो हुँदैन, यो जात व्यवस्था होइन। दाजुभाइ, सब दाजुभाइ, तपाईँहरूलाई मैले अहिले दबाई कामी साइकल भनेर देखेकै छैन। तपाईँहरू मान्छे हो, मानव हो, केटा मान्छे केटी मान्छे देखिनु भएको छ तपाईँहरू बाटोमा। यो कुरा बुझ्ने मान्छेहरूले अब चाहिँ यो कुरा सबै बुझिसके दलित भनेर चाहिँ स्वार्थ गरेको टोलीले, त्यसैले चाहिँ यो गर्नु हुँदैन भनेर अहिले चाहिँ प्रमाणको रूपमा गुरुहरू लागेका छन्। तपाईँहरूले देख्नुभएको होला, बागलुङमा भएका चन्द्रकान्त गुरु चन्द्रकान्त पौडेल भन्ने एउटा चाहिँ गुरु चाहिँ यस्तो लागेका छन् कि हामीले गल्ती गऱ्यौँ, हाम्रो ग्रन्थमा नभएका कुराहरूलाई लगाएर लाद्यौँ, अब गर्नु हुँदैन भनेर ऊ आफै लाग्यो। हिजो मात्रै अस्ति मात्रै हामी चाहिँ गुरुकुलमा पढ्न हुँदैन, गुरुकुल प्राइभेट प्रमाणको मात्रै हो, जसले गुरुकुलमा पढ्छ त्यो मात्रै प्रमाण हो भनेर लागि परेको। अहिले यो बालाजीबाट सुरु भएको छ। उसले एउटा संस्था खोलेर चारजना चाहिँ एउटा विश्वकर्माका बच्चालाई व्रतबन्धन गराएर गुरुकुलमा लाँदैछन्। अब हाम्रो चाहिँ सबै यो बुझ्ने मान्छेहरूले खोजे, अब गरेर देखाउनु पर्छ भनेर उनीहरूले लागेका छन्। यो लादिएको संस्थालाई अब यो औँसियार र बौसियार हाम्रो यो चाहिँ मौलिक जरोकिलो पार्टीले ल्याएको छ। यसमा चाहिँ हाम्रो एउटा घरको दाई भाइ हामी एउटै वंशीहरू भनेर लागिरहेको छ। मेरो गोत्र काश्यप हो, म रामकृष्ण परियार। यहाँ कति उभिनु भएको छ तपाईँहरू मनमा नै भन्नुहोस्, तपाईँहरू गोत्र मिल्छ। हामी एउटै दाजुभाइ हौँ र पनि कोही गरिब, कोहीले फोहोरी काम गर्यो, त्यो कोही धनी भए त्यही धनी र चाहिँ गरिबको चाहिँ खानले गर्दा हेपिनु चेपिनु पर्यो र पढ्न पाएका छौँ हामी। तपाईँहरू यहाँ कति हुनुहुन्छ दलित साथीहरू हुनुहुन्छ होला, तपाईँ नमान्नुहोस्, यो दलित आदि शब्द हो, नेपाली शब्द होइन।
बाहिरबाट ल्याएर खेलाउने बनाए पैसा कमाउने हाम्रै दलित अगुवाहरूले चाहिँ त्यो काम गरेर दलित दलित भनेर चाहिँ त्यो संविधानमा पनि लेखियो। संविधान सिंहदरबारबाट पस्ने टोलीले सिंहदरबारभित्र पस्ने हाम्रो दलितका अगुवाहरूले दलित लेख्नुपर्छ, हामीले चाहिँ कमाउने भाँडो गर्नुपर्छ भनेर लेखाइ छाडे। अब यो दलित सभा पनि हट्नुपर्छ र यो संविधानमा विभिन्न किसिमका सुविधा दलितलाई भनेर दिएको छ, त्यो हुनु हुँदैन, गरिब कोटा ल्याउनुपर्छ। हामीलाई पढ्नलाई चाहिँ विभिन्न स्थानीय सरकारमा अहिले गरिबको लागि भनेर चाहिँ यति पैसा उति पैसा हालेर पढ्नलाई छुट्याएको छ, संस्कृतमा छुट्याएको छ, बाटोघाटोमा छुट्याएको छ, त्यो हामीले लिने हो। त्यसरी काम गर्नु पर्यो। यो दलित भनेर पहिले टिका लगाइदिने चलन यो तत्काल हट्नुपर्छ। यो नेपाल सरकारको प्रमुख पार्टीले सुनोस्, यो त्यो जबसम्म चाहिँ त्यो टिका लगाइएको छ नि तबसम्म टिका हट्दैन, तबसम्म यो छुवाछुत अन्त हुँदैन। त्यसैले यो विषयलाई लिएर मौलिक जरोकिलो पार्टी एक अगाडि बढिरहेको छ। जब मौलिक जरोकिलो पार्टीको औँसिया र मौसिया नीति चाहिँ लागू हुन्छ तब देशमा यो नेपालमा छुवाछुत अन्त हुन्छ। जबसम्म छुवाछुत अन्त हुँदैन यो देशमा भाइ भाँड पहिलो लुट्ने लुट्ने मार्ने पिट्ने भइरहन्छ। तपाईँहरूले अहिले देखिरहनु भएको छ होला नेपालमा के भइरहेको छ भनेर। जहाँ मऱ्यो भने पूर्वमा मऱ्यो भने दलित मरेको भन्ने हुन्छ, दलित होइन त्यो मान्छे मरेको हो। त्यसरी बुझौँ दलित भनेर अहिले एउटा मान्छे मर्छ के काम गरेर मरेको हुन्छ, संसारले के लेख्छ दलित माऱ्यो भनेर। त्यो होइन, त्यहाँ अनेक किसिमको चाहिँ प्रोपागन्डा पैसा भइरहेको हुन्छ। दलितले गर्दैन भन्न चाहिँ मिल्दैन। केही प्रोपागन्डाहरू मिलेर दलित भनेर ए संसारले सबै चाहिँ दलित अगुवाहरूले कमाइ खाने भाँडो बनाएका छन्। दलित अगुवाहरूलाई म के भन्न चाहन्छु भने यहीँबाट रत्नपार्कमा उभिएर के भन्न चाहन्छु भने तपाईँ पैसा कमाउन होइन, छुवाछुत विरुद्ध काम गर्नुहुन्छ भने एक हुनुहोस्। तपाईँले शिक्षा अलिअलि जान्नुभएको छ, पढ्नु भएको छ। हामी एउटै घरको औँसा खाने चाहिँ दाजुभाइ दिदीबहिनी हो, हामी एउटा मिल्नुपर्छ। दबाई कामी सार्कीको छुवाछुत छ, उसले उनलाई उसले उनलाई हेर्ने ब्राह्मणमा छुवाछुत छ। यो सबै दाजुभाइको हामी दाजुभाइ दिदीबहिनीमा चाहिँ त्यो लुछाचुली चाहिँ हिसाब किताब नहोस् भनेर चाहिँ आज यहीबाट रत्नपार्कको चोकबाट भन्न चाहन्छु। यो देशका मान्छेहरू बेरोजगार, धेरै बेरोजगारीमा समस्या, यो दलित विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूलाई जमारेर गिजोलेर यो दलित समाजलाई गिजोलेर कमाउने माध्यम तपाईँहरूले बुझे अनुसार अब दिनु हुँदैन। हामी एउटै घरका परिवार हौँ। मौलिक जरोकिलोको औँसिया र पौसियाको नीतिलाई अवलम्बन गरौँ। एउटै कुरा के बुझ्नुहोस् भने हामी एउटै घरका परिवार हौँ। अहिले यहाँ हामी देखेको हजारौँ मान्छे 500 500 केटा र केटी मात्रै हो भनेर त्यति मात्रै बुझिदिनु भयो भने यसमा छुवाछुत हुँदैन भन्दै म यस दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार। सबै यो प्लेटफर्मबाट काम गरेर कहीँ जान हतार नहुनु भनेका सम्पूर्ण महानुभावहरू एकछिन मनन गरौँ। कति समय छ तपाईँहरूसँग जबकि तपाईँहरूले नेपाली भएर भन्न पाउने विभिन्न तरिकाले यो समाजभित्र बाहिरी आक्रान्तहरू घुसिसकेको छ। हामीलाई विभिन्न तरिकाले कसैलाई अलिकति ठुलो बनाएर, कसैलाई अलिकति सानो बनाएर, कसैलाई यो भनेर, कसैलाई त्यो भनेर दुःख दिनेहरूको लर्को छ यो समाजमा। कतै तपाईँ हाम्रो आफै बसेको समाजमै त्यस्ता मान्छेहरू पो छन् कि बेलामा पहिचान गर्नु जरुरी छ। हिजोको दिनसम्म यो समाजलाई कुनै स्थानमा सेफ ल्यान्डिङ गराउने कोही जानकार व्यक्तिहरू थिएनन् होला, तर आज युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको सङ्कल्पबाट त्यस्तो संस्थाहरू क्रियाशील छ जसले हामीसँग अहिले रहेको समस्यासँग समाधान गर्ने मात्रै होइन, भविष्यमा कुनै पनि समस्या नआउने उपायहरू के छ त्यसको उदाहरण र त्यसको उपाय सहित लिएर जरोकिलो महाअभियान आएको छ। मौलिक जरोकिलो पार्टीले अरू पार्टीको भन्दा फरक खालको सङ्कल्प लिएको छ। मौलिक जरोकिलो पार्टी र नेपालमा बाँकी सबै एकाथरिक पार्टी, यो दुई पार्टीलाई केवल दुई ग्रुपमा राख्न सकिन्छ। एकापट्टि मात्र मौलिक जरोकिलो पार्टी भने बाँकी अर्को ग्रुपमा सबै नेपालका पार्टीहरू। नेपालका पार्टीहरू नेपाली पार्टी होइन, किनभने मौलिक जरोकिलो पार्टी मात्रै नेपालको रैथाने शक्ति हो, नेपाली नागरिकको पार्टी हो, नेपालको लागि काम गर्ने पार्टी हो। आज यहाँहरूले यहाँ ब्यानरमा देखिरहनु भएको छ वंशीयार र अंशीयार नीति।
यो अहिले समाजलाई विभिन्न धारबाट किताकाट गर्नेहरू, बिगार्नेहरू, धर्मछाडाहरूले जसरी बिगार्न खोजिरहेको छ, त्यसको सरल उपाय भनेको यो नीतिमा छ। र यो नीति मार्फत नेपालको मेचीदेखि महाकालीसम्म स्वदेशमा रहेका, विदेशमा रहेका, हिमालदेखि पहाड तराई सबै नागरिकलाई जोड्न सक्ने उपाय यो वंशीयार र अंशीयार नीतिमा छ। यसको विषयमा धेरै जानकारीहरू लिनको लागि यहाँहरूलाई मैले मौलिक जरोकिलो पार्टीको यो जो पत्रिकाहरू अहिले यहाँहरूलाई वितरण गरिएको छ त्यसमा पनि केही छ र बाँकी हाम्रो कार्यालयमा पनि सम्पर्क राख्नु हुन आग्रह गर्दछु। र अन्तमा मेरो एउटै मात्रै आग्रह के छ भने तपाईँ हामीले आजको मितिसम्म केवल हिजोको समस्याको लागि मात्रै लडिरह्यौँ, हामीले भोलिको लागि तयारी के गर्दैछौँ? यो समाज भोलि कता जाँदैछ? कस्तो खालको समस्या निर्माण भयो त? यहाँ त साइनबोर्ड मात्रै फरक गरेर सबै राजनीतिक पार्टी त एउटै रहेछ नि। तपाईँ हामीले तिरेको करलाई दुरुपयोग गर्न खोज्ने व्यक्तिहरू, जसलाई हामी फेरि कुलदेवताको रूपमा मान्छौँ, त्यो राजनीतिक पार्टीहरूलाई कस्तो गलत प्रवृत्ति। हामीमा रहेको अज्ञानताको कारणले नेपालका सबै राजनीतिक पार्टीहरूले फाइदा लुटिरहे। तर मौलिक जरोकिलो पार्टी एउटा यस्तो पार्टी हो, प्रत्येक नागरिकलाई शिक्षाबाट वञ्चित गर्नुहुन्न र तपाईँ शिक्षित हुनुपर्छ। शिक्षित, प्रशिक्षित र दीक्षित भएपछि मात्रै तपाईँ समाजमा तपाईँको आफ्नो कर्तव्य के हो गर्न पाउनुहुन्छ र कर्तव्य गरिसके पश्चातको अधिकार पनि प्राप्त गर्नुहुन्छ भन्ने कुरा सिकाउन चाहन्छ। त्यसैले विलम्ब नगरिकन मौलिक जरोकिलो पार्टीले अघि सारेका विभिन्न उपायहरू, समाजलाई जोड्ने, सरिता समाज निर्माण गर्ने जुन उपायहरू छ त्यसमा लाग्नुहुन यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हाम्रो समाज केही नभएको अरूको नक्कल गर्ने समाज होइन। संसारलाई सिकाउनको लागि, संसारको वैश्विक गुरु बन्नको लागि नेपालमा अथाह सम्भावना छ, तर त्यो बुझ्न सक्ने अनि बुझ्ने र नेतृत्व गर्न सक्ने व्यक्तिहरू अहिलेसम्म भएकाहरू अथवा त्यो स्याल दरबार भन्ने सिंहदरबारमा छैन। तपाईँ हाम्रो बिचमा छ, तपाईँ हाम्रो समाजमा छ, तिनीहरूले मौका पाएका छैनन्। उनीहरूको सम्भावनालाई तिलाञ्जली दिएर कतैतिर भाग्नुपर्ने बाध्यता बनाएको छ। यो सबै पद्धतिलाई एकातिर राखेर अब आउनुहोस्, आफूसँग रहेको सम्भावनालाई उजागर गर्नको लागि थोरै शिक्षित बनाऊ। समाजका आधिकारिक मान्छेबाट त्यो शिक्षाका उपायहरू उत्खनन गरौँ, सिकौँ, जानौँ, सोधौँ, अनि मात्रै यो समाज, हामीले खोजेको समाज हाम्रै पालामा निर्माण हुन्छ। अहिले भने तपाईँकै सन्तानले तपाईँकै परिवारमा तपाईँको विरोध गर्नेछ, तपाईँलाई नै वास्ता गर्ने छैन। जसरी 2500 वर्ष अगाडि जन्मिएका गौतम बुद्ध नेपालका नागरिक थिए र हामी उहाँलाई आज पनि सम्झाउँछौँ, तर आफ्नै परिवारका व्यक्ति जो 2500 वर्ष अगाडि को हुनुहुन्थ्यो हामीलाई अत्तो पत्तो छैन। कारण के भने हामीले परिवारमा रहेका त्यस्ता व्यक्तिहरूको बारेमा जानकारी राखेनौँ जसको इम्प्याक्ट हाम्रो लाइफमा परेन, हाम्रो जीवनमा परेन। त्यसैले गर्दा तपाईँ अबको 100 वर्षमा, अबको 200 वर्षमा कस्तो खालको परिवार निर्माण गर्दै हुनुहुन्छ, त्यो परिवारमा तपाईँको अस्तित्व के हुने, तपाईँको जिम्मेवारी के हो त? सन्तान उत्पादन गरेर दुई चार पैसा खातामा राखिदिने मात्रै हो त? यो कुराहरूमा मनन गर्नुहुन हामी आग्रह गर्दछौँ। त्यसैले मौलिक जरोकिलो पार्टी सम्पूर्ण नेपालीको र नेपाललाई वैश्विक गुरु बनाउनुपर्छ भन्ने मान्छेहरूको यो संस्था हो। यसमा प्रत्येक नागरिक जोडिन सक्छ, प्रत्येक नागरिकले आफूसँग रहेको सम्भावनालाई म्याक्सिमाइज गर्न सक्छ, उजागर गर्न सक्छ र संसार उसको घर हो। आज संसार विभिन्न कोठाहरू मिलेको एउटा घरको रूपमा विकास गरिएको छ। यो कुरालाई मनन गर्दै कृपया आजको जुन उद्देश्य छ जातीय भेदभाव तथा छुवाछुत उन्मुलन राष्ट्रिय दिवसको जुन दिन छ आज, कमसेकम यो कुरा प्रण गर्नुहोस्। आजदेखि म मेरो जीवनमा कुनै पनि व्यक्तिलाई उसको जातको आधारमा या उसको धर्मको आधारमा या उसले गरेको कामको आधारमा म वर्गीकरण गर्ने छैन, एउटा नागरिकको रूपमा लिनेछु भन्ने प्रण गर्नुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
सङ्कीर्ण किताकार गर्ने जो प्रवृत्ति समाजमा विकसित भइरहेको छ, समाजमा उच नीच देख्दै नहुने, अलिकति अग्लो र अलिकति होचो, अलिक धनी अलिक गरिब देख्नै नहुने, यो देख्ने बित्तिकै यसलाई घृणात्मक किताकारका माध्यमबाट समाधान गर्न खोज्ने जो प्रयास गरिँदैछ।
इतिहासमा भएका गल्तीहरूलाई कोट्याएर, बिरोलेर, चलाएर उकुस पल्टाउने जो प्रयत्न गरिँदैछ त्यसको दीर्घकालीन समाधानका लागि नै हामीले चाहिँ अंशीय तथा वंशीयको नीति अगाडि सार्नु परेको हो। किनभने जहिलेसम्म नेपाली समाजलाई द्वन्द्वात्मक किताकाटमा, द्वन्द्वात्मक भौतिकवादको माध्यमबाट समाजलाई जसरी वर्गीय किताकाट गरेर, घृणात्मक किताकाट गरेर जनता जनताका बीचमा, नागरिक नागरिकका बीचमा घृणा फैलाएर एक समुदायका विरुद्ध अर्को समुदायलाई उठाउने, एउटा समुदायको विरुद्ध अर्को समुदायलाई उचाल्ने अनि लडाउने, बढाउने र नजानिदो पाराले हामी वैचारिक जालमा परेर निकट भविष्यमा हामी कहिल्यै नसकिने, कहिल्यै नटुङ्गिने हामी गृह युद्धमा प्रवेश गर्ने करिब करिब हामी सङ्घारमा पुगिसकेका छौँ। समाजमा समस्या छ, राष्ट्रमा समस्या छन्, जातमा समस्या छ, जनजातिमा समस्या छ, राजनीतिमा समस्या छ, अर्थतन्त्रमा समस्या छ, शिक्षा, स्वास्थ्य, समाज, नेपाली समाजका सम्पूर्ण क्षेत्रमा समस्या छ। तर समस्या छन् भनेर समस्यालाई चाहिँ कोट्याएर, समस्यालाई बिरोलेर, समस्यालाई चलाएर, उकुस पल्टाएर समस्यालाई झन् फैलाउने हो कि समस्यालाई दीर्घकालीन समाधानका लागि समस्याको समाधानसहित अगाडि आउने हो। जुन जुन समुदाय छन्, जुन जुन राजनीतिक संगठन छन्, जुन जुन सामाजिक सङ्घ सङ्गठनहरू छन्, ती सामाजिक सङ्घ सङ्गठनहरूले समस्या मात्रै बिरोलेर, समस्या मात्रै ओह्रालेर एक समुदायको विरुद्ध अर्को समुदायमा घृणा फैलाएर जब त्यो घृणा संस्थागत गर्न चाहन्छ भने हामी सचेत रहनुपर्छ, हामी बच्नुपर्छ, त्यस्ता प्रवृत्तिहरूबाट बच्नुपर्छ, त्यस्ता व्यक्ति र सङ्गठनहरूबाट बच्नुपर्छ, त्यस्ता राजनीतिक सङ्गठनहरूबाट हामी बच्नुपर्छ। किनभने हामीले चाहेको नेपाली समाजलाई अगाडि बढाउन चाहेको हामीले आदर्श समाज हो। घृणै घृणामा रुमलिएको, द्वन्द्वै द्वन्द्वमा चाहिँ फसेको समाजका रूपमा हामीले नेपाली समाजलाई परिकल्पना गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि इतिहासमा सबै राम्रै राम्रो मात्रै भएको छैन र सबै नराम्रै नराम्रो मात्रै पनि भएको छैन। जसरी आज आधुनिकताका नाममा हामीले ग्रहण गरेका जति पनि विचार छन्, सिद्धान्त छन्, दृष्टिकोणहरू छन्, आज हामीले गरेका आधुनिकताका नाममा जो व्यवहारहरू छन् ती व्यवहारहरू पनि सबै राम्रै राम्रो र सबै नराम्रै नराम्रो मात्र पनि छैन। त्यस कारणले गर्दाखेरि इतिहासमा भएका राम्रा चाहिँ कुराहरूलाई कोट्याउने, राम्रा चाहिँ कुराहरूलाई लिने र आधुनिकताका पनि राम्रा कुरा लिएर अगाडि बढ्ने जो दूरगामी दृष्टिकोण हामीले विकसित गरेका छौँ त्यसलाई हामी स्थितिगत्यात्मक प्रगतिवाद भन्छौँ। इतिहासमा सबै नराम्रै नराम्रो भएर गाली गर्ने प्रवृत्ति पनि हानिकारक छ र आधुनिकताका नाममा चाहिँ ग्रहण गरिएका छ, पश्चिमी मूल्य मान्यता जो आत्मसात गरिएका छौँ त्यो सबै जस्ताको त्यस्तै हामीले ग्रहण गर्नुपर्छ। सबै राम्रै राम्रै मात्रै छ भन्ने प्रवृत्ति पनि समाजका लागि घातक छ। त्यस कारणले गर्दाखेरि इतिहास र प्राचीनतामा भएका राम्रा चाहिँ कुराहरूलाई आत्मसात गर्ने र नराम्रा चाहिँ कुराहरूलाई चाहिँ त्याग्ने, आफ्नै समुदायको, आफ्नै जातको, आफ्नै धर्मको अथवा आफ्नै समूहको रहेछ भने पनि निर्ममताका साथ नकारात्मक कुराहरू आजको समय सान्दर्भिक रहेनछन् भने निर्ममताका साथ त्यसलाई दमन गर्न हामी अग्रसर बन्नुपर्छ। र जसरी हुन्छ हाम्रा सम्पूर्ण प्रयासहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू, हाम्रा लेखनहरू, हाम्रा शब्दहरू, हाम्रा वाणीहरू, हाम्रा क्रियाकलापहरू शरीर तथा समाज निर्माण गर्नका लागि अग्रसर हुनुपर्छ भन्ने कुरा म सार्वजनिक मञ्चबाट म आह्वान गर्न चाहन्छु। अब आजको यो जातीय विभेद तथा छुवाछुत उन्मुलन राष्ट्र दिवसको अवसरमा गरिएको सार्वजनिक कोण सभाका अर्का वक्ता प्रकाश श्रेष्ठज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रकाश श्रेष्ठजी।
नमस्ते। नेपालमा विगत लामो समयदेखि जातीय छुवाछुत भइरहेको स्थिति हो। यदि हामीले नेपालको परिस्थितिलाई हेरियो भने जातको नाममा, छुवाछुतको नाममा अलग मिनार बनाउनेदेखि लिएर, जातका नाममा तल्लो जाति भनेर प्रताडित गर्नेदेखि लिएर, पिट्नेदेखि लिएर मन्दिरमा नजानेसम्म स्थिति बनाउने हाम्रो स्थिति नेपालमा छँदैछ। यो कहिले सुरु भएको, कहाँबाट सुरु भएको, यो जान्नुमा कुनै अर्थ छैन। समस्याको समाधान कसरी दिन सकिन्छ भन्ने कुरा देखाउनु बडो महत्त्वपूर्ण कुरा हो। समस्या के हो जसले पनि देख्न सक्ने स्थिति छ, तर समाधान थोरैले दिन सक्छ। त्यस्तै मौलिक जरोकिलो पार्टीले जातीय छुवाछुतलाई कसरी समाधान गर्न सकिन्छ भनेर देखाएको मात्र होइन, उसले समाधान पनि दिएको छ। यहाँनिर विगतको राजनीतिक लामो 70 वर्ष त्योभन्दा अगाडि राणा शासनले निर्माण गरेको जातीय छुवाछुत स्थितिलाई आजसम्म मान्छेहरूले काँधमा बोकेर ल्याइरहेको स्थिति छ। जानी जानी वा अन्जानमा वा ढङ्ग नपुगेर यस्तो परिस्थिति बनिरहेको छ। जातीय छुवाछुतलाई अन्त्य गर्छु भन्ने नेपालका कपुतन्त्रहरूले भनिरहेछन्, तर संविधानमा फेरि अछुत लेख्छन्, संविधानमा फेरि दलित लेख्छन्। दलित संविधानमा लेख्नु भनेको त दलित चाहिँ होस्, त अछुत चाहिँ होस्, तर तैँले खलो खा ल अनि चुप्प लाग भन्ने स्थिति मात्रै हो। त्यसकारणले जो जातीय समस्या, जातीय छुवाछुतको समस्या समाधान गर्न चाहिँ चाहने, तर त्यो समस्याको समाधान गर्ने हतियार चाहिँ फेरि त्यही कित्ता काँधको हतियार, त्यही टुक्राउने हतियार, त्यसैको काँधमा नचढी आफू माथि नपुग्ने स्थिति सिर्जना गर्ने खालको पद्धति आजको कपुतन्त्रले स्थापना गरेको हुनाले आज नेपालमा 2020 सालदेखि 1910 को मुलुकी ऐन मासिँदा पनि 2020 सालको संविधानमा दलित भन्ने शब्दलाई फाल्दा पनि आजसम्म समाजमा जातीय छुवाछुतदेखि मान्छेहरू प्रताडित भइरहेको अवस्था, त्यो निर्मूल नहुन नसकेको अवस्था, निर्मूल हुन नसकेको अवस्था यस कारण हो कि हाम्रा हतियार जो जातीय छुवाछुतलाई समाधान गर्ने हतियार जो छ त्यो आफै हतियार अस्पष्ट, त्यही आफै धारिलो काट्न सक्ने स्थितिको हतियार, त्यस्तो भावनाले, त्यो मन्त्र नै गलत भावनाले दलित भन्ने र त्यही दलितको जातीय छुवाछुत गर्नको लागि त्यही दलितको काँधमै चढेर माथि जानुपर्ने भएकोले त्यो दलित आजसम्म बाँचिरहेको छ। होइन भने विज्ञानको नियम अनुसार यदि हामीले हेऱ्यौँ भने जुन कुराको हामीले प्रयोग गर्दैनौँ नि त्यो आफै हराएर जान्छ, त्यो आफै बिलाएर जान्छ। अहिलेसम्म नेपाली समाजमा यदि हामीले हेऱ्यौँ भने जातीय छुवाछुत कसले गर्छ भन्ने भने त्यो युवा वर्गलाई हेर्ने भने त शतमा 100%ले जातीय छुवाछुत मान्दैन, तर समाजमा हेर्ने हो भने आज जातीय छुवाछुत छ। किन? किनभने कसैले सूक्ष्म रूपमा यसलाई प्रयोग गरिरहेको छ, यसलाई कसैले प्रयोग गरिरहेको छ, यसलाई माथि चढ्ने सिँढीको रूपमा प्रयोग गरिरहेको छ, कतिपयलाई पैसा कमाउने धन्दाको रूपमा जातीय छुवाछुतलाई प्रयोग गरिरहेको हुनाले यो जातीय छुवाछुत बाँचिरहेको स्थिति हो। त्यसकारण मौलिक जरोकिलो लिएको वंशीयार र अंशियार भन्ने नीति एउटा मन्त्र मात्र होइन, एउटा तन्त्र मात्र होइन, एउटा यन्त्र मात्र होइन, एउटा यस्तो विचारधारा हो, एउटा यस्तो तथ्य हो, एउटा यस्तो प्रमाण हो जसले कपुतन्त्रको लामो इतिहास बोकेको मान्छेलाई गधा बनाएर त्यसको ढाडमा चढेर त्यसैको नाम दलित भन्ने भजाएर पैसा खाने राजनीति गर्ने परिस्थितिको सत्यानाश गर्ने चिज वंशीयार र अंशियार हो। के हो वंशीयार र अंशियार भनेको? नेपालको पहाडी इलाकामा आज जसलाई दलित भनियो, कामी दमाई जसलाई भनियो, त्यसको वंशज र आज बाहुन भनिने वंशजको एउटै वंशज छ। गोत्रमा शास्त्रमा गोत्र एउटै छ, तर छुवाछुत भइरहेको छ। जब वंश एउटै हो भने के आधारमा छुवाछुत हुन्छ? यसको गणित के हो? तपाई हामी जनताहरूले बुझ्नुपर्छ। एउटै वंशको मान्छे, एउटा बाहुन भयो, एउटा दलित भयो, वंश एउटै हो। कसैले शास्त्र नमान्ला, म त भौतिकवादी हो भन्ला, गएर डिएनए चेक गरोस्, विज्ञानको आधारमा वंश चेक गरोस्, एउटै वंश छ, चाहे त्यो शास्त्रबाट होस् अथवा विज्ञानबाट होस्। तर त्यस्ता चिजलाई हामीहरूले नजरअन्दाज गरेर, हामी त्योतिर फर्केर पनि नहेरेर, नजानेर, जानी जानी नगरेर आज दलितको नाममा राजनीति भइरहेछ। त्यस कारणले यो स्थितिलाई काट्नको निम्ति, यस्ता पहिचानको राजनीति गर्ने सत्यानाश गराउनको निम्ति वंशीयार र अंशियार मौलिक जरोकिलो पार्टीले स्थापना गरेको छ, जसले पहिचानको नाममा, जातीय छुवाछुतको नाममा राजनीति गर्ने दलित सङ्घ, दलित के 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 भनेर नेपालमा खुलेका 99% राजनीतिक दल छन् नि, त्यहाँ हेर्नुहोस् दलितको एउटा सङ्गठन छ। त्यहाँ जातीय छुवाछुत पनि हटाउँछु भन्ने, अनि दलित पनि भनिराख्ने, जातीय छुवाछुत हुन हुँदैन पनि भन्ने, अनि दलित पनि भनिराख्ने। त्यो भनेको त कस्तो हो भनेपछि त्यही दलितको काँधमा चढेर आज कम्युनिस्टहरू थाहा छ नि, गरिबको नाममा कम्युनिस्टहरू मौलाए, त्यही कम्युनिस्ट जति धेरै भयो कम्युनिस्ट माथि चढे जस्तै, त्यस्तै माथि चढे जस्तै आज दलितका नाम भजाएर दलितलाई नै गधा बनाएर हिँड्ने मान्छेको स्थिति हो, जसको जरोकिलो काट्नको लागि, जरोकिलो उखल्नको लागि मौलिक जरोकिलो पार्टीले अंशियार र वंशियार ल्याएको छ। के हो वंशियार? वंश चाहे बाहुन होस्, चाहे त्यो दलित भनिने होस्, त्यसको त्यसकारण मौलिक जरोकिलो पार्टीले दलित शब्द कहिले पनि निकाल्दैन, कहिले पनि दलित हुँदैन। ऊ बरु वंशीयार हुन्छ, एउटै वंशीयार, एक वंशीयार, चाहे त्यो बाहुन होस्, चाहे त्यो अहिलेको कामी होस्, चाहे दमाई होस् भनेर सब एउटै वंश हो। जब वंश एउटै हो भने अंश त एउटै होला नि, जब वंश एउटै हो भने समाजले हेर्ने दृष्टिकोण त एउटै होला नि, जब वंश एउटै हो भने समाजले हेर्ने, राजनीतिले हेर्ने, परिस्थितिले हेर्ने विचार त एउटै होला नि। यो हो वंशीयार, हामी एउटा अंशियार। जुन दिन नेपालमा वंशीयार र अंशियारको नीति लागू हुनेछ, जति पनि नेपालमा भएका दलित र गैर दलित भनिने जति पनि कपुतन्त्रले भन्ने शिल्पी समुदायहरू जुन दिन यो छातामा वंशीयार म हुँ, म अंशियार समान हो भनेर आउनेछ, त्यो दिन जातीय छुवाछुत स्वतः हट्नेछ। जातीय प्रताडित त कुरै छैन। यहाँनिर म दलित हुँ भन्ने कुरा पनि थाहा छैन। मौलिक जरोकिलो पार्टीले आफ्ना विचारहरू स्कुलमा गएर 8, 9, 10, 11, 12 कक्षालाई पढाइरहेको छ। वर्षमा एकचोटि एक कक्षाको विद्यार्थीहरूलाई 8, 9, 10 लाई पढाइरहेको छ। अबको 10 वर्षमा वंशीयार र अंशियार नीतिमा पर्फेक्ट भएका मान्छे, ज्ञानवान मान्छे, गुणवान मान्छे कलेजमा आइपुग्छन्, ताकि विधर्मीका विचार बोकेका, विदेशीका विचार बोकेका, लेनिनवादका विचार बोकेका, स्टालिनवादका विचार बोकेका, माओवादका विचार बोकेका, प्रजातान्त्रिक समाजवाद डाक्टर लोहियाका विचार बोकेका हरेक मान्छेहरूको प्रताडितबाट जो वैचारिक जालमा पर्ने विद्यार्थीहरूको कमी हुनेछ, त्यो विद्यार्थीको कमीले नेपालमा हुने जातीय छुवाछुतलाई निर्मूल गर्नेछ। कारण वंशीयार र अंशियारको नीति जसले नेपालमा सहृदय समाजको निर्माण गर्नेछ, समान हृदयको निर्माण गर्नेछ यो देश। त्यसकारण सम्पूर्ण आदरणीय जनता, आदरणीय व्यक्तित्वहरूलाई के हो यो अंशियार र के हो यो वंशीयार भनेर जातीय छुवाछुत यसले कसरी निर्मूल गर्छ, कसरी त्यति मात्र होइन, कसरी जातीय छुवाछुत विगत लामो समयमा रहेका कपुतन्त्रले आजसम्म बचाइराखे, यसको प्रमाण, यसको विश्लेषण, यसको तरिका, यसको पद्धति हजुरहरूले मौलिक जरोकिलो अथवा जरोकिलो महाअभियान भनेर युट्युबमा, फेसबुकमा हेर्नुभयो भने भेट्टाउन सक्नुहुनेछ। र त्यहाँ आफ्ना आफ्ना बालबालिकाहरूलाई, कर्णधारहरूलाई, देशका कर्णधारहरूलाई तपाईँको तर्फबाट पनि यदि जानकार भयो भने तपाईँले पनि आफ्ना बालबालिकाहरूलाई वंशज र अंशजको विधि सिकाउन सक्नुभयो भने तपाईँले पनि यो देशको लागि गरेको एउटा कर्तव्य बोध रहनेछ। मौलिक जरोकिलो पार्टी मात्र होइन, यहाँ एउटा शिक्षकले, एउटा लेखकले, एउटा पत्रकारले, एउटा बुद्धिजीवीले, अरू त एउटा घर घरका नागरिक मान्छेहरू, अभिभावकहरूले वंशीयार र अंशियार नीति सिकाउनु पर्ने आवश्यकता भइसकेको छ, ताकि नेपालमा अब काठमाडौँमा जातको नाममा कथा पाइने हो कि होइन भन्ने कुराको समाधान त्यो परिस्थिति नै नउठोस्, सहर्ष समाधान होस्। चाहे त्यो पेसामा कुनै पनि होस्, लामी भनेर, दमाई भनेर, बाहुन भनेर जात जातिमा द्वन्द्व, छुवाछुतको नाममा द्वन्द्व भएर हामी चाहिँ लडिरहने, विदेशी र विधर्मीका विचार बोकेका तिनीहरूबाट पैसा ल्याएका दलालहरू चाहिँ उँभो उँभो लागिरहने, हाम्रै काँधमा बसेर हामीलाई नै पछाडिबाट पिठ्यौँ खाएको स्थिति नहुन होस् भन्दै म अहिलेको लागि बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरू हार्दिक नमस्कार। मौलिक जरोकिलो पार्टीको तर्फबाट आज जातीय जुन यो छुवाछुत भेदभाव उन्मूलन राष्ट्रिय दिवसको उपलक्ष्यमा हामीले वंशीय तथा अंशीय नीतिसँग सम्बन्धित सत्सङ्ग कोण सभा गरिराखेका छौँ। तपाईँहरू सम्पूर्णलाई हाम्रो देशमा भइराखेको जुन जातीय विभेद, जुन यो विभिन्न नाममा, धर्मको नाममा, जातको नाममा, रङ्गको नाममा यताउति जति पनि छुवाछुत एवं विभेदहरू भइराखेको छ, सो बारेमा जानकारी गराउनको लागि र सो समस्याको समाधान गराउनको लागि मौलिक जरोकिलो पार्टी यस रत्नपार्कको प्राङ्गणमा कोण सभा मार्फत यहाँ उपस्थित भइरहेका छौँ। जातीय छुवाछुत एवं विभेद यो इतिहास एकदमै पुरानो प्राचीन इतिहासदेखि रहिरहेको यो तीत यथार्थ हो। हामीले नेपालको इतिहास कोतल्ने क्रममा लिच्छवी कालदेखि यो जातीय विभेद एवं छुवाछुत रहँदै आएको छ।
यो कुरालाई हामीले मनन गर्दै अहिले पनि 2063 साल जेठ 21 गते राष्ट्रिय स्तरबाट जातीय विभेद एवं छुवाछुत अन्त्य भएको घोषणा भएको थियो। घोषणा गरियो, तर त्यसको कार्यान्वयन तपाईँ हामी स्पष्ट छौँ। अहिलेसम्म पनि हाम्रो समाजमा छुवाछुत जातीय विभेद कायमै रहेको छ। सो कुरालाई मनन गर्दै मौलिक जरोकिलो पार्टीले हाम्रो यस समाजमा रहेका जति पनि जाति छन्, प्रजाति छन्, धर्म छन्, भाषा छन्, सो बोल्ने व्यक्तिहरू, सो समुदायका सम्पूर्ण मानिसहरू एउटै वंशका मानिसहरू हुन्। सो कुरा उल्लेख गर्दै हामीले वंशीय तथा अंशीय नीति ल्याएका हौँ। यहाँ अहिले जति पनि जातीय विभेद भइराखेको छ, स्पष्ट रूपमा हामीलाई थाहा छ कि त्यहाँ विशेष गरी आर्थिक पछौटेपन, आर्थिक रूपमा सबल एवं आर्थिक रूपमा निर्बल रहेको अवस्थामा एकले अर्कालाई उच्च र निच्च रूपमा लिइराखेको छ। यस कुरालाई चिर्नको लागि हामीले यदि यो राष्ट्रिय स्तरबाट नै समय समयमा जस्तै कोही समुदायलाई एउटै समुदायभित्रका पनि एउटै परिवारका दाजुपक्षलाई राज्य स्तरबाट नै उच्च जातिको घोषणा गरिदिने, अर्को व्यक्तिलाई अर्को त्यही परिवारको अर्को व्यक्तिलाई राज्य स्तरबाट नै निच्च वर्गको या निच्च जातिको घोषणा गरिदिने अवस्था रहेको र समयकालमा सोही व्यक्तिको मातहतबाट जन्मिएका जति पनि सन्तानहरू छन् तिनीहरूलाई सो जातिको उच्च वर्ग अथवा निच्च वर्गको जुन जन्मको आधारमा जाति छुट्याएको छ, सो कारणले यो जातीय व्यवस्था, यो जातीय विभेदको व्यवस्था र छुवाछुतको कारण यहाँ हाम्रो समाजमा उपस्थित भएको हो। यो कुरालाई मनन गर्दै हामीले यहाँ देखिसक्यौँ कि एउटै परिवारको, एउटै समुदायको, एउटै वंशको मानिसहरू हुन्। कोही ठुलो भनेको छ, कोही सानो भनेको छ, तर वास्तविक रूपमा हामी स्पष्ट भइसकेका छौँ कि यहाँ हामीले अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि यो जाति व्यवस्था हामीले मनन गर्ने क्रममा हाम्रो शास्त्रहरूबाट हेरौँ अथवा अहिलेको प्रविधिको प्रयोग गरेर हेरौँ, डिएनए टेस्ट गरेर हेरौँ, जो उच्च जाति भनेर भनिएकाहरू र जो निच्च जाति भनेर यहाँ विभेद गरिएका व्यक्तिहरू छन्, सो उनीहरूको हामीले डिएनए टेस्ट गर्दाखेरि एउटै वंश हामीले पाउँछौँ। सो कारणले गर्दाखेरि हामीले भनिरहेका छौँ। अर्को कुरा, हामीले यदि जो अहिले हाम्रो समाजमा तथाकथित कामी, सार्की अनि त्यसपछि आएर विभिन्न दमाईहरूको नामबाट लिइराखेको अवस्था छ, यदि उनीहरूलाई हामीले राष्ट्रिय स्तरबाट नै माथि उकास्नको लागि अवसर प्रदान गर्ने हो भने, संरक्षणको नीति लिने हो भने उनीहरूको स्तर पनि आर्थिक रूपमा माथि उकासिन्छ र अरू जाति सरह नै उनीहरू पनि सम्मान स्वरूप रूपमा आफ्नो आवश्यकताहरू पुरा गर्न सक्छन् र समान जुन हामीले सहृदयताको सम्बन्ध भनेर भनिरहेका छौँ यहाँ, सो कुरा हामीले संस्कार दर्शन मार्फत उकास्न सक्छौँ र अवलम्बन गर्न सक्छौँ। सो कुरालाई मनन गर्दै यदि हामी एउटै वंशका हौँ भने हामी सारा नेपालीहरू नेपाल आमाका एउटै सन्तान हो भने सबैले बराबर अधिकार पाउनुपर्छ र समान अंशियार हौँ भन्ने कुरा वंशीयार तथा अंशियार नीतिले यहाँ बताउन खोजिएको छ। हामीले जो आर्थिक रूपमा, सामाजिक रूपमा विभिन्न अवस्थाले गर्दाखेरि पिछडिएका हाम्रा दाजुभाइहरूलाई हामीले राज्य स्तरबाट यदि संरक्षणको नीति लिने हो भने, जस्तै मानौँ कि हामीले विभिन्न वैदेशिक ब्रान्डहरू एडिडास भनेर, टिम्बरल्यान्ड भनेर, नाइक भनेर, जहाँ यसरी यहाँ लुगा, हाम्रो लुगा भयो, जुत्ता भयो, हाम्रो भाँडाकुँडाको आइटमहरू छ, तिनीहरूमा अहिले जति ब्रान्डिङ भइराखेको छ त्यही अनुसारको मूल्य पाइराखेको छ। यदि हाम्रै दाजुभाइ जो पहिलादेखि काम गरिराखेका, पहिल्यैदेखि हाम्रो यहाँ भाँडाकुँडा बनाइराख्ने, हाम्रो कुत्तो कोदालोदेखि विभिन्न हतियारहरू बनाउने, त्यसपछि विभिन्न हाम्रो लुगाफाटा सिलाउने दाजुभाइहरूको सो कामको हामीले सम्मान स्वरूप सम्मानको स्तर दिएर ब्रान्डिङ गर्न सक्यौँ भने उहाँहरू।
हामीले उकास्न सक्छौँ र हाम्रो समाज समान रूपमा अगाडि बढाउन सक्छौँ भन्दै हामीले यो वंशीय तथा अंशीय नीति लागू गर्नको लागि राज्य स्तरबाट नै हाम्रो सो कुरा मनन गरिदिनको लागि हामीले सरकारी स्तरमा मौलिक जरोकिलो पार्टीको मौलिक जरोकिलो पार्टीको तर्फबाट ज्ञापन पत्र समेत बुझाइसकेको र यो कुरालाई सम्पूर्ण तपाईँहरू महानुभावहरूले बुझिदिनु हुनको लागि अनुरोध गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। आज मौलिक जरोकिलो पार्टीले जातीय भेदभाव तथा छुवाछुतको अन्त्य गर्नको लागि कसरी समाधान दिन सक्छ भन्ने विषयलाई वंशीय र अंशीयको नीति अगाडि सारेर हामीले देशका विभिन्न ठाउँमा कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। जबसम्म स्थानीय तहदेखि नै, जबसम्म व्यक्ति व्यक्तिहरू बिचमै यो वंशीय र अंशीयको नीतिलाई बुझाउन सकिँदैन, तबसम्म राष्ट्रिय निकायबाट सरकारले, राज्यले जुनसुकै नीति अगाडि सारे तापनि त्यो व्यवहारमा लागू हुँदैन, त्यो मात्र कागजको खर्च रहनेछ। हामीले हेरौँ त, छुवाछुत विभेदलाई अन्त्य गर्नको लागि कति कानुनहरू बनिसकेका छन्, संविधानमा समेत उल्लेख गरेको छ, तर व्यवहार त के त्यो हटिसकेको छ? के नेपालमा छुवाछुत र भेदभाव छैन? आज हामीले मनन गरौँ त, बुझौँ त, पक्कै पनि त्यस्तो अवस्था छैन। किनभने आज जुन पार्टीहरू सरकारमा रहेका छन्, जुन पुराना भनिएका पार्टीहरू जसले सत्ताको डाडु पन्यु हातमा लिएको छ, ती राजनीतिक दलहरूले नै जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा हामी नेपालीहरूलाई नै विभाजन गरेर त्यसमा राजनीति गरिरहेका छन्। तपाईँहरूले अलिकति अगाडि हेर्नुहोस्, राजनीतिक दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्नको लागि देशभरिबाट 8 लाख 10 लाख भन्दै आफ्ना कार्यकर्ताहरूलाई कार्यक्रम स्थलमा लिएर आउँदछ, तर तिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई यो किन भन्न सक्दैनन् कि तिनीहरू अब प्रत्येक व्यक्ति व्यक्तिसँग पुगेर, प्रत्येक घर घरमा पुगेर जातीय विभेदलाई उन्मूलन गर्नको लागि तिनीहरूले यो नीति लिएर जाऊ भनेर भन्न किन सक्दैनन्? किनभने तिनीहरूले यही जातको आधारमा लडाएर हामी तपाईँहरूलाई बाहुनलाई दलितसँग जोडेर, मधेसीलाई पहाडसँग, पहाडियासँग जोडेर, भाषाको आधारमा राई, लिम्बू, नेपाली, नेवारी भाषा भन्दै यसरी हामीलाई लडाएर अहिले राजनीति गरिरहेको अवस्था छ। आज हेर्नुहोस्, पहिचानको राजनीति भन्दै द्विराष्ट्रियताको अवधारणा लिँदै मधेस र पहाडी पृथक पृथक किसिमको राष्ट्रियता हुन् भन्दै हिँडेका पनि त्यही व्यक्तिहरू होइनन् जो सरकारले संरक्षण गरेर राखिरहेको थियो, जसलाई नेपाली नागरिकले नेपालबाट त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर कारवाही गर्नुको सट्टा सरकारले संरक्षण गरेको अवस्था होइन। ल अब तपाईँहरू विचार गर्नुहोस्, अहिले सरकारमा रहेका पार्टीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नेपाली जनतालाई भ्रममा राखेर गठबन्धनको एउटा नारा दिएर अगाडि बढेका थिए, तर के त्यो साँच्चीकै कार्यान्वयन भएको छ? के तिनीहरूले निकास दिन सक्छन्? जातीय आधारमा हेर्नुभयो भने तिनीहरूले अहिले आफै हामीहरूलाई लडाइरहेको अस्ति भर्खरको घटना हेर्नुहोस्, कर्णालीमा एकजना युवकलाई कसरी जातीय आधारमा मारिएको थियो। आज त्यस्तो घटनाहरू देशव्यापी रूपमा रहेका छन्। यदि यी राजनीतिक दलहरूले समाधान दिएको भए 70-75 वर्षभन्दा लामो समय भइसक्यो, अहिलेसम्म त्यसको समाधान किन हुन सकेको छैन? किनभने यी राजनीतिक दलहरूले नेपालीहरूलाई, तपाईँ हामीलाई फुटाएर राजनीति गर्नको लागि, तपाईँहरूलाई हामीलाई भ्रममा राखेर आफ्नो अस्तित्व बचाउनको लागि हामीलाई काटाकाट र मारामारको स्थितिमा पुर्याएका छन्। र यस्ता जातीय भेदभाव उन्मूलन गर्ने कार्यक्रमहरूमा तिनै नै फेरि अग्रपङ्क्तिमा आएर भन्दछन्, हामीले सँगै बसेर सहभोज गरेका छौँ। के सहभोजले मात्रै जातीय छुवाछुतको अन्त्य हुन्छ? तपाईँहरू आफै विचार गर्नुहोस्। जबसम्म हामीले हाम्रो विचारलाई, हाम्रो व्यवहारलाई परिवर्तन गर्दैनौँ, तबसम्म कुनै पनि हालतमा यी पुराना पार्टीहरूले जतिसुकै भने पनि नेपालबाट जातीय छुवाछुत अन्त्य हुँदैन, किनभने यिनीहरूले विद्यालयको पाठ्यक्रममा हेर्नुभयो भने एउटा पुस्तकमा देखिएको थियो, त्यो पुस्तकमा के लेखिएको थियो भने पहाडियाको विपरीतार्थक शब्द भनेको मधेसी हो भनेर। खोइ हामी नेपाल आमाका सन्तान वंशीय र अंशियार हौ भनेर त्यो सिकाएको खोइ। जब यिनीहरूले नीति निर्माण तहमा रहेर नेपालीहरूलाई नै कित्ताकाट गर्ने, नीति निर्माण तहबाट पाठ्यक्रममा समावेश गरेर विद्यार्थीहरूको दिमागमा नै हामी ठुलो जात हो, तिमीहरू सानो जात हो भनेर यसरी सिकाइरहेको छ भने के हामीले कल्पना गर्न सक्छौँ नेपालबाट जातीय उन्मूलन हुन्छ भनेर? कदापि हुँदैन। तसर्थ हामीले अब यदि पूर्ण रूपमा जातीय उन्मूलन, जातीय विभेद छुवाछुतलाई उन्मूलन गर्ने हो भने पाठ्यक्रममा हामीले अब बुलन्द आवाज उठाउनु पर्नेछ कि सानो कक्षादेखि लिएर मास्टर्सदेखि लिएर पिएचडी तहसम्म वंशीय र अंशीय नीति लागू गर्नुपर्छ। त्यो पाठ्यक्रममा समावेश गरेर त्यसको अध्ययन अध्यापन गराइनुपर्छ। वंशीय र अंशीय नीतिको अनुसन्धान गरेर नेपालबाट जातीय विभेद र जातीय छुवाछुतलाई अन्त्य गर्न सकिन्छ भन्ने दावा र प्रमाणित हामी मौलिक जरोकिलो पार्टीले मात्र गर्न सक्दछौँ। यदि कसैमा, यदि कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राप्रपामा र वैकल्पिक भनेको पार्टीहरूमा समेत वंशीय र अंशीय नीति लिएर जातीय विभेदलाई अन्त्य गर्न सक्छु भन्ने हिम्मत छ भने उनीहरूले पनि यो नीति लागू गर्नुपर्छ। अन्यथा जुनसुकै नीति लिए पनि तिनीहरूले जातीय उन्मूलन, जातीय विभेदलाई उन्मूलन गर्न सक्दैनन्। तसर्थ हामी भन्दैछौँ, मौलिक जरोकिलो पार्टीले भन्दैछ, यदि नेपालबाट जातीय विभेदलाई उन्मूलन गर्ने हो भने वंशीय र अंशीयको नीति लागू हुनुपर्छ। हामी नेपाल आमाका सन्तति हो, सबै नेपालमा बस्ने हामी सबै नेपाली हौ र नेपाल आमाको सन्तति हो। यदि नेपाल आमाको सन्तति हौ भने हामीलाई विभेद यो राज्यले किन गरिरहेको छ? संविधानमै दलित भनेर किन उसले छुट्याइरहेको छ? जबकि संविधान जस्तो एउटा दस्तावेज जुन देशको मूल कानुन हो, त्यो कानुनमा नै दलित भन्ने शब्द प्रयोग गरिएको छ भने त्यसले लामो कालखण्डसम्म त्यसको छुवाछुतको विभेदलाई कायम गर्छ, त्यो अन्त्य हुँदैन। यदि अन्त्य गर्ने हो भने हामीले अब पाठ्यक्रमबाट नै हामीले व्यक्ति व्यक्तिहरूबिच गएर, परिवार परिवारबिच गएर वंशीय र अंशीयको नीतिलाई हामीले अवलम्बन गर्नै पर्दछ। होइन भने तपाईँ जुनसुकै पार्टीमा आस्था राख्नुहोस्, तपाईँको पार्टीले कदापि नेपालबाट जातीय विभेदलाई उन्मूलन गर्दैन, नेपालबाट कदापि जातीय विभेदलाई अन्त्य गर्दैन। किनभने यो जातीय विभेदको कुरा छ नि, जुन नेपालमा भइरहेको छ नि, त्यसको जरो बाहिरबाट आएको छ। विधर्मीहरूले नेपालमा हामीलाई लडाउनको लागि तपाईँले पनि आस्था राखेको र अन्य व्यक्तिहरूले पनि आस्था राखेको कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत वैकल्पिक दलहरू भनिएका छन्, तिनीहरूले नै यो एजेन्डालाई स्थापित गरेका छन्। तसर्थ उनीहरूबाट कुनै पनि जातीय विभेदको अन्त्य हुँदैन, लेखेर राख्नुहोस्। यदि जातीय विभेदको अन्त्य गर्ने हो भने नेपालमा एउटा मात्रै त्यस्तो पार्टी रहेको छ जो जरैदेखि, जो व्यवहारदेखि नै जातीय उन्मूलन र जातीय विभेदलाई अन्त्य गर्न चाहन्छ। त्यो पार्टी भनेको मौलिक जरोकिलो पार्टी हो, जसले लिएको नीति छ वंशीय र अंशीय। तपाईँले हेर्नुहोस्, यदि तपाईँको सन्तान दुईजना तिनजना छ भने, एउटा सन्तान बिरामी छ भने के त्यसको माया लाग्दैन? हो, त्यस्तै नेपाल आमाका हामी सबै सन्तति हौ भने एउटा सन्तानलाई काखा राख्ने, एउटा सन्तानलाई पाखा किन राख्ने? यो राज्यले लिएको नीति होइन। यदि हामीले यसलाई, विशेष गरी म युवावर्गलाई आह्वान गर्न चाहन्छु, यदि युवावर्ग अगाडि बढ्यो भने नेपालबाट यस्ता जातीय विभेदका विषयहरू जुन रहेका छन् यसलाई हामीले तुरुन्तै हटाउन सक्छौँ। हामी आवाज उठाउँछौँ बुलन्द रूपमा, जस्तै केही समय अगाडि देखिएको थियो एनफ is enough, त्यसमा हामी सहभागी हुन्छौँ। जब जातीय विभेदको कुरा आउँछ तब किन हामीहरू सहभागी हुँदैनौँ? किनभने हामी पनि त्यो मानसिकताबाट ग्रसित रहेका छौँ, त्यो वैचारिक जालबाट ग्रसित रहेका छौँ। हामी जबसम्म त्यो वैचारिक जालबाट हामी बाहिर निस्कँदैनौँ तबसम्म स्वयं हामीले नै विभेद गर्छौँ। नारामा जुनसुकै कुरा होस्, गएर भाषण गर्ने बेलामा जुनसुकै कुरा भाषण गरियो, तर कार्यान्वयन गर्ने बेलामा वैचारिक जालमा फसेको छ भने उसले आफूलाई फाइदा हुने किसिमले मात्रै कानुन बनाउँछ, नीति निर्माण गर्छ। यदि तपाईँले शिरमा नेपाल आमालाई राख्नुहोस्, शिरमा नेपालीलाई राख्नुहोस्, नेपाल आमाका सन्तान हामी वंशीय र अंशीय हौँ भन्ने नीतिलाई तपाईँले शिरमा राखेर कार्यान्वयन गर्नुहोस् त व्यवहारमा। अहिले भर्खरदेखि कसले तपाईँलाई छुवाछुत गर्छ, कसले हामीलाई विभेद गर्छ? यो चुनौतीका साथ हामी युवाहरू अब राजनीतिक रूपमा पनि हस्तक्षेप गर्नुपर्ने आवश्यकता देखिएको छ। जस्तै अहिले स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरू र अधिकांश युवाहरूले आफ्नो उम्मेदवारी घोषणा गर्न एउटा नयाँ युगको सुरुवात गर्न खोजेका छन् नि, त्यो स्वागत योग्य छ। तर त्यतिले मात्रै पुग्दैन, किनभने युवा भनेको स्वतन्त्रबाट उठेको एकजना युवाको आवाज सुनिँदैन। संसदमा तपाईँले हेर्नुहोस्, एक्लो व्यक्तिको आवाज सुनिन्छ, कदापि सुनिँदैन। तसर्थ यदि नेपालको सम्पूर्ण समस्याहरूलाई हल गर्न छ, समाधान गर्नु छ भने मौलिक जरोकिलो पार्टीले मात्रै गर्न सक्दछ। यसको बारेमा किन बुझ्न आवश्यक छ भने अन्य पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा वैकल्पिक भएका पार्टीहरूले लिएको सैद्धान्तिक जरो बाहिरबाट आएको छ। जो विधर्मीहरूले हामीहरूलाई फुटाउनको लागि, हामीहरूलाई विभाजन गरेर लडाउनको लागि यो खेल खेलिरहेका छन्। तर मौलिक जरोकिलो पार्टीको सैद्धान्तिक र दार्शनिक पृष्ठभूमि यही नेपाल धरा हो। यही धरतीमा टेकेर हामीले काम गरिरहेका छौँ। जबकि नेपाल आमालाई हामीले खुसी राख्न सक्यौँ भने मात्र, नेपाली नागरिकहरूलाई हामीले खुसी राख्न सक्यौँ भने मात्र हामीले चाहेको जस्तो विकास यहाँ गर्न सक्छौँ। होइन भने दुई तिहाई दिएर पठाएको होइन त्यो सरकारलाई अस्ति, तर स्वार्थमा लिप्त भएर किन ढाल्यो? कसैले जवाब दिन सक्छ यसले? यदि स्वतन्त्र नागरिक भएर सोच्नुहोस्, पार्टीको क्याडर हुनुहुन्छ, आस्था राख्नुहुन्छ भने तपाईँलाई यो सोच्ने कुनै अधिकार छैन, छुट छैन। तपाईँ पार्टीको कार्यकर्ता हो, तपाईँले पार्टीको नीति मान्नै पर्छ। जब त्यो पार्टीले तपाईँलाई विभेद गर्ने नीति सिकाउँछ भने तपाईँ पनि त्यसको विभेदकारीको एउटा मसिया हो, मतियार हो। तसर्थ रियलमै वास्तवमै नेपालबाट हामीले विभेद हटाउनु छ भने, नेपालमा भएको सङ्क्रमणलाई अन्त्य गर्नु छ भने हामीले अब मौलिक जरोकिलो पार्टीमा आई यसको सैद्धान्तिक र व्यवहारिक पक्षलाई अनुसन्धान गरेर बुझेर आज अब 5-6 महिनापछि हुने जुन सङ्घीय निर्वाचन छ त्यसमा के तपाईँहरू तमाम यहाँ उपस्थित हुनुभएको आदरणीय युवावर्गहरू उम्मेदवार दिनुको लागि तयार हुनुहुन्छ? यो प्रश्न तपाईँले सोच्नुहोस्। यदि युवा अगाडि बढ्यो भने हरेक ठाउँमा समाधान युवाले दिएको छ। किनभने मौलिक जरोकिलो पार्टी एउटा मार्ग निर्देशन गर्ने एउटा नेपालको एकमात्र पार्टी हो, जसले निर्माण गरेको सैद्धान्तिक पक्ष छ, त्यसलाई व्यवहार रूपमा कार्यान्वयन गर्नको लागि अहिले सत्तामा रहेका पार्टीहरूले पनि गरेका छन्। पत्याउनुहुन्न पनि एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। राजेन्द्र महतो उप प्रधानमन्त्री हुने बित्तिकै नेपाललाई बहुल राष्ट्रिय राज्यको अब मुक्तिको आन्दोलन गर्छौँ भनेको हो कि होइन? सबैलाई स्मरण छ नि यो कुरा त। तर त्यसको खण्डन गर्नको लागि सत्तामा रहेका पार्टीहरूले समेत अन्य कुनै पनि आधार नपाएर मौलिक जरोकिलो पार्टीले निकालेको जुन राजनैतिक सिद्धान्त छ, राज्य राष्ट्र, त्यसको आधारमा उनीहरूले खण्डन गरेका थिए। तसर्थ भन्नुहोस्, मौलिक जरोकिलो पार्टी नेपालीको पार्टी हो कि होइन? तपाईँ हाम्रो पार्टी हो कि होइन? होइन भने ती काङ्ग्रेसले लिएको सिद्धान्त कहाँ छ त्यो हेर्नुहोस्, कहाँबाट आएको छ। कम्युनिस्टले ल्याएको सिद्धान्त हेर्नुहोस् त कहाँबाट आएको छ। उनीहरू द्वन्द्व गराउन चाहन्छन् नेपालमा द्वन्द्व गराएर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न चाहन्छन्। कहिलेसम्म हामी चाहिँ तिनीहरूले बोकेको त्यस्तो अव्यवहारिक नीतिलाई हामीले कार्यान्वयन गर्ने बोकेर हिँड्ने? अब त सोचौँ हामी सबैले, हामी युवाले मात्रै त्यो काम गर्न सक्छौँ जसले नेपालको प्रतिमान परिवर्तन गर्न सक्छ। यदि नेपालको रियलमै वास्तवमै प्रतिमान परिवर्तन गर्ने हो भने नेपाल केन्द्रित दृष्टिकोण राख्ने अबको विद्यार्थीहरूको, अबको युवाको दृष्टिकोण हुनुपर्दछ। आज काठमाडौँमा स्वतन्त्र उम्मेद्वारबाट उठेका व्यक्तिलाई मेयरमा जिताएर काठमाडौँले एउटा राम्रो सन्देश दिएको छ। अब आउने सङ्घीय निर्वाचनमा पनि यस काठमाडौँले एउटा नयाँ युगको सुरुवात गर्नुपर्दछ। त्यो युग भनेको मौलिक जरोकिलो पार्टीका युवाहरूलाई जिताएर मौलिक जरोकिलो पार्टीका उम्मेदवारहरूलाई जिताएर त्यहाँबाट प्रतिमान परिवर्तन गर्ने एउटा आधार खडा गर्नुपर्ने आवश्यकता रहेको छ। यदि तपाईँलाई मौलिक जरोकिलो पार्टीको बारेमा बुझ्न छ भने तपाईँले जरोकिलो भनेर गुगलमा हेर्नुहोस्, जरोकिलो भनेर फेसबुकमा हेर्नुहोस्, त्यहाँ तपाईँले प्राप्त गर्नुहुनेछ। वास्तवमै जरोकिलो तपाईँ हो। वास्तवमै जरोकिलो भनेको हामी नेपाली हो, नेपाल आमाको सन्तान हो। यति भन्दै आज हामीले मौलिक जरोकिलो पार्टीले वंशीय र अंशीय नीति सम्बन्धी जुन कार्यक्रम अगाडि सारेका छौँ, आजको लागि हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।